हेलो एभ्रिवान, सो आज चाहिँ हामी यो भिडियोमा how to balance chemical equation भन्ने कुराहरू सिक्छौँ र यसै गरी यो केमिकल इक्वेसन ब्यालेन्स गर्नको लागि चाहिँ हामीलाई सर्टेन रुल्सहरू चाहिँ थाहा भयो भने इजिली हामीले ब्यालेन्स गर्न सक्छौँ। त्यही कारणले मैले चाहिँ यहाँ चारवटा रुल्सहरू चाहिँ मेन्सन गरेको छु। सो सुरुमा रुलमा चाहिँ हामीले पढ्नु पर्दा बुझ्नु पर्दा चाहिँ कुनै पनि केमिकल इक्वेसनको त्यहाँ यदि मेटलको प्रेजेन्स छ भने मेटललाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छौँ र मेटल हेरिसकेपछि अब त्यो केमिकल इक्वेसनमा चाहिँ नन मेटलहरू प्रेजेन्स छ भने नन मेटललाई ब्यालेन्स गर्छौँ र अन्तिममा हामीले त्यो इक्वेसनमा हाइड्रोजन र अक्सिजन छ भने हाइड्रोजन र अक्सिजनलाई चाहिँ हामी ब्यालेन्स गर्ने काम चाहिँ गर्छौँ। र यो ब्यालेन्स गर्ने क्रममा चाहिँ सुरुमा हामीले मेटललाई ब्यालेन्स गर्यौँ, अब नन मेटलको पालो हुन्छ। नन मेटल ब्यालेन्स गरिसकेपछि फेरि एकचोटि हामीले मेटल अगाडिको मेटल ब्यालेन्स भएको छ कि छैन भनेर फेरि हामी चेक गर्ने गर्छौँ र फेरि हामीले मेटल र नन मेटल दुइटै ब्यालेन्स भइसकेपछि अब हामी हाइड्रोजन अथवा अक्सिजनमा सिफ्ट हुन्छौँ र त्यो हाइड्रोजन र अक्सिजनमा सिफ्ट हुँदा पनि अगाडिको मेटल र नन मेटल ब्यालेन्स भएको छ कि छैन भनेर हामी त्यो चेक गरिराख्नेछौँ है। सो यसरी चाहिँ हामीले हरेक टाइम चाहिँ ब्यालेन्स गर्ने क्रममा अगाडिको जुन ब्यालेन्स गरेका थियौँ, जुन मेटल नन मेटलहरू हाइड्रोजन अक्सिजनहरू यो सबै ब्यालेन्स भएको छ कि छैन भनेर हामीले हरेक टाइम चाहिँ चेक गरिराख्छौँ र यसरी चाहिँ दुइटै साइडमा that is reactant र प्रडक्ट साइडमा चाहिँ अन्तिममा गएर बराबर आयो भने चाहिँ त्यो टाइममा चाहिँ हाम्रो ब्यालेन्स भयो भनेर हामी बुझ्छौँ। अब यहाँ थोरै हाम्रो मैले यहाँ इम्पोर्टेन्ट मेटलहरू चाहिँ लेखाएको छु र इम्पोर्टेन्ट मेटलको क्रममा यो कुराहरू चाहिँ हजुरले जान्नुभयो भने हजुरहरूलाई चाहिँ यो ब्यालेन्स गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यही कारणले चाहिँ मैले यहाँ थोरै मेटलहरू चाहिँ लेखाएको छु र यसै गरी नन मेटलहरू पनि मैले यहाँ लेखाएको छु, जस्तै हाम्रो carbon, hydrogen, sulphur, chlorine, phosphorus, फ्लोरिनहरू, bromine र आयोडिनहरू चाहिँ लेखाएको छु। र यहाँ माथि पनि मेटलमा zinc, sodium, magnesium, potassium, copper, aluminium, क्याल्सियमहरू, iron, silver र मर्करी गरी यसरी लेखाएको छु। र अर्को कुरा यसमा बुझ्नुपर्ने भनेको जुन हाम्रो ग्यासेसहरू छ, ग्यासेसहरूमा चाहिँ हामीले लेख्दा जस्तै यहाँ तल लेखाएको छु अक्सिजन भयो भने हामीले सिम्बोल मात्र लेख्दैनौँ, अरूमा चाहिँ सिम्बोल लेख्छौँ, म्याग्नेसियमको लागि एमजी मात्र लेख्छौँ, तर ग्यासेसको लागि चाहिँ हामीले ओ मात्र लेख्दैनौँ, यसको लागि चाहिँ हामीले O2 भनेर लेख्छौँ। त्यही कारण यो कुरा पनि याद गर्नु, ग्यासेसको लागि जस्तै यदि हाइड्रोजन ग्यास प्रेजेन्ट छ भने H2 लेख्नु होला, नाइट्रोजनको N2, अक्सिजनको O2 र क्लोरिनको Cl2 लेख्नु होला है। सो यसमा चाहिँ सिम्बोल मात्र नलेख्नु होला, किन भन्दाखेरि यिनीहरू डायएटोमिक मोलिकुल भनेर अहिलेलाई थोरै यसरी बुझ्नु। अब हामीले यो ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स गर्न हामी अब सिक्छौँ। ल हेर्नु त, अब ब्यालेन्स गर्नु पर्दा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा वर्ड इक्वेसन यसरी दिइरहेको छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, यसरी फर्मुला इक्वेसनमा लेख्छौँ है। भन्नाले जुन हाम्रो सेकेन्डको लागि म यहाँ देखाउँछु, हेर्नु त, अब हाइड्रोजन भनेको छ, हाइड्रोजन ग्यास हो, त्यही कारणले यसको लागि के लेख्नुपर्छ अरे H2 लेख्छौँ प्लस, अनि अक्सिजनको लागि हामीले के लेख्छौँ O2 लेख्छौँ, अनि गिभ्स you भइहाल्यो। अनि यसै गरी वाटर भनेको त हामीलाई थाहा छ H2O हुन्छ। अब हामीले के गर्छौँ, यो रियाक्टेन्ट साइड भयो, यो हाम्रो के भयो प्रोडक्ट साइड भयो है। अब हेर्नु त रियाक्टेन्टमा कुन कुन एटम छ त्यो लेख्छौँ। सो यसमा हाइड्रोजन र अक्सिजन यहाँ पनि त्यही हुन्छ है, हाइड्रोजन र अक्सिजन नै हुन्छ। अब यसमा कतिवटा छ हेर्नु त, हाइड्रोजन यहाँ 2 H2 भनेको छ, that means दुईटा, अक्सिजन पनि दुईटा, र यहाँ हाइड्रोजन दुईटा, अक्सिजन कतिवटा एउटा। अब हामीले यसमा त मेटल नन मेटल के पनि छैन, हाइड्रोजन र अक्सिजन मात्र छ, त्यही कारणले अब हामी हेर्छौँ है, हाइड्रोजन हाइड्रोजन ब्यालेन्स छ। अब अक्सिजन हेर्नु पर्दा यहाँ रियाक्टेन्टमा दुईटा छ, प्रडक्टमा एउटा छ, यहाँ पुगेन, त्यही कारणले यहाँ जति नपुगेको हो यो यहाँ साइडमा जतिवटा छ त्यति नै हामीले यहाँ के गर्छौँ मल्टिप्लाई गर्छौँ। त्यही कारणले यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो 2ले, र मल्टिप्लाई गरिसकेपछि अब फेरि चेक गर्छौँ। हेर्नु है, अघि नै मैले भनेको थिएँ थपिसकेपछि फेरि चेक गर्छौँ, जहाँ थप्या हो त्यहाँ चेक गर्ने है। सो दुईटा अक्सिजन ठिक भयो, तर हाइड्रोजन हेर्नु त 2 2 जा, यो यता मल्टिप्लाई हुन्छ है, यो मुनिकोसँग मल्टिप्लाई हुन्छ, 2 2 जा कति भयो 4 भयो। सो यहाँ त हाइड्रोजन कतिवटा भयो अब 4 भयो। अब फेरि अक्सिजन अक्सिजन ब्यालेन्स भयो, तर हाइड्रोजन यता चारवटा यता कतिवटा भयो दुईटा भयो। फेरि हामीले के गर्नु पर्यो यहाँ थप्नु पर्यो, यो दुईटालाई कतिवटा बनाउनु पर्यो चारवटा बनाउनु पर्यो, त्यही कारणले यसलाई चारवटा बनाउनु पर्यो। सो यहाँ पनि हामीले थप्नु पर्यो, 2 थप्नु पर्यो, 2 2 जा 4 नै भयो। त्यही कारणले अब चाहिँ के भयो हेर्नु त, यहाँ थपेकोले यहाँ चाहिँ केही असर चाहिँ पार्दैन, यहाँ यतिमा मात्र हुन्छ किनकि प्लसले रोक्छ भनेर बुझ्नु होला। त्यही कारणले हाम्रो यहाँ चाहिँ चारवटा हाइड्रोजन, यहाँ दुईटा अक्सिजन, यहाँ पनि चारवटा हाइड्रोजन र दुईटा अक्सिजन। सो यो चाहिँ हाम्रो के भयो ब्यालेन्स केमिकल इक्वेसन भयो। सो यसरी चाहिँ हामी गर्छौँ। र अर्को एक्जाम्पल एउटा हेरौँ जुन हाम्रो 6 नम्बरको छ, हेर्नु है, यो 6 नम्बरको यो एक्जाम्पल हामी हेर्छौँ। एउटा C3H8 छ प्लस O2 gives you के छ हाम्रो CO2 plus H2O छ। अब रियाक्टेन्ट साइड यो भयो, जुन हाम्रो रियाक्सन गर्ने साइड चाहिँ, त्यही कारणले रियाक्टेन्ट भनेको प्रडक्ट भनेको हाम्रो रियाक्टेन्टको रिजल्ट भन्छौँ होइन। अब रियाक्टेन्टमा हेर्नु त यहाँ कार्बन छ, हाइड्रोजन छ, अक्सिजन छ, यहाँ पनि त्यही हुन्छ, कार्बन, हाइड्रोजन र अक्सिजन हुन्छ। अब कार्बन तिनवटा छ, हाइड्रोजन आठवटा, यो दुईटा, कार्बन यहाँ एउटा छ, अक्सिजन हेर्नु त दुईटा प्लस यहाँ एउटा भनेपछि यहाँ कति भयो अक्सिजन तिनवटा, हाइड्रोजन कतिवटा छ H2 भनेको दुईटा भयो। अब ब्यालेन्स गर्छौँ हामी, सुरुमा कसलाई ब्यालेन्स गर्ने नन मेटल कार्बनलाई, कार्बन भनेको नन मेटल हो, यहाँ हेर्नु त यहाँ माथि मैले लेखाएको छु। अब यो ब्यालेन्स गर्नु पर्दा हामीले हेर्नु त जहाँ नपुगेको त्यहाँ ब्यालेन्स गर्छ है। यहाँ यहाँ तिनवटा छ, यहाँ चाहिँ कतिवटा छ? एउटा छ। सो यहाँ चाहिँ हामीले मल्टिप्लाइड बाई 3 गर्नु पर्यो। सो यहाँ चाहिँ हामीले के गर्नु पर्यो? कार्बन जहाँ छ त्यहाँ हामीले मल्टिप्लाई गर्नु पर्यो 3 ले। यो गर्दा कार्बन यहाँ तिनवटा भयो। सो यहाँ पनि हाम्रो कतिवटा भयो? तिनवटा नै भयो है, कार्बन ब्यालेन्स भयो। तर अक्सिजनमा अब चेन्ज भइसक्यो है, अब अक्सिजन हाम्रो चेन्ज भइसकेको छ। अब हामीले सेकेन्डमा कसलाई ब्यालेन्स गर्छौँ? हाम्रो हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ। हेर्नु त, अब हाइड्रोजन यहाँ 8वटा छ, यहाँ कतिवटा छ? दुईटा छ। भनेपछि अब हामीले के गर्छौँ? यसलाई पनि कतिवटा बनाउनु पर्यो? 8वटा बनाउनु पर्यो। सो अलरेडी दुईटा छ, सो यहाँलाई 4 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? यो 8 हुन्छ। त्यही कारणले यहाँ चाहिँ हामीले केले मल्टिप्लाई गर्नु पर्यो? 4 ले मल्टिप्लाई गर्नु पर्यो। सो 4 2 जा कतिवटा भयो? 8 नै भयो। अब अक्सिजन हेरौँ है, अब यसमा यहाँ 3 2 जा 6, यो यति यहाँ 6वटा अक्सिजन छ। अब यहाँ हेर्दा प्लस यो 4 इन्टु यहाँ 1 छ, त्यही कारणले 6वटा र यहाँ 4वटा गर्दा कतिवटा भयो? यहाँ यो साइडमा अक्सिजन यहाँ 10वटा अक्सिजन भयो है। अब यो साइडमा हेर्नु त कतिवटा अक्सिजन छ? दुईटा मात्र छ। अब यहाँ 10वटा बनाउनु छ भने यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 5 ले। यो गर्दा 10वटा हुन्छ, त्यही कारणले यहाँ 5 ले मल्टिप्लाई गर्नु पर्यो। सो यसरी चाहिँ हामीले गर्छौँ र यो गर्दा हेर्नु त अब सबै ब्यालेन्स भएको छ कि छैन एकचोटि फेरि हेर्छौँ। कार्बन तिनवटा छ, कार्बन तिनवटा छ, अनि हाइड्रोजन 8वटा छ, यो ठिक छ, र अक्सिजन कतिवटा छ? 10वटा भयो। यहाँ हेर्नु है, कार्बन तिनवटा छ, तिनवटा भयो, अनि अक्सिजन यो र यो गर्दा 6वटा, यो र यो गर्दा 4, 6 4 10वटा भयो, र हाइड्रोजन कतिवटा भयो? 4 2 चाहिँ 8, यो पनि 8 भयो। यो सबै ब्यालेन्स भयो, त्यही कारणले यो चाहिँ हाम्रो के भयो? ब्यालेन्स केमिकल इक्वेसन भनेर हामी बुझ्छौँ। सो यहाँ पनि मैले त्यही गरेको छु, यो सबै चाहिँ त्यसरी नै गरेको हो, यो बुझ्नु होला है। अब अर्को एउटा एक्जाम्पल हामी हेर्छौँ जुन चाहिँ हाम्रो calcium carbonate plus HCl gives you CaCl2 plus H2O plus CO2 भन्ने छ। अब यसलाई हामीले गर्नुपर्दा हेर्नु त, जस्तै रियाक्टेन्ट साइड यो भयो, प्रोडक्ट साइड यो भयो। अब यसमा के के छ? एउटा क्याल्सियम छ, कार्बन छ, अनि अर्को हाम्रो क्लोरिन पनि छ, अर्को हाइड्रोजन छ र अर्को के छ? अक्सिजन छ। यहाँ पनि त्यही हुन्छ, क्याल्सियम, कार्बन, क्लोरिन, हाइड्रोजन र अक्सिजन है। अब क्याल्सियमको हेर्नु पर्दा यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ पनि हाम्रो कतिवटा छ? एउटा नै छ। अब कार्बन यहाँ कतिवटा छ? एउटा मात्र छ। यहाँ पनि हेर्नु पर्दा हेर्नु त कार्बन यहाँ एउटा मात्र छ। क्लोरिन हेर्नु, क्लोरिन यहाँ कतिवटा छ? एउटा छ। क्लोरिन यहाँ कतिवटा छ? यहाँ Cl2 छ, त्यही कारण यहाँ दुईटा भयो। अब अर्को हाइड्रोजन हेर्नु, यहाँ एउटा छ, यहाँ हाइड्रोजन कतिवटा छ? H2 छ, यहाँ दुईटा छ है। अक्सिजन हेर्नु यहाँ कतिवटा छ? तिनवटा छ। अक्सिजन यहाँ हेर्नु कतिवटा छ? एउटा प्लस यहाँ O2 भनेको दुईटा, यो गर्दा तिनवटा भयो। अब हामीले हेर्नु त यो र यो ब्यालेन्स छ, यो यो ब्यालेन्स छ, हाम्रो मेटल यो र ब्यालेन्स छ, कार्बन यो नन मेटल ब्यालेन्स छ, क्लोरिन यो ब्यालेन्स छैन, हाइड्रोजन छैन, अक्सिजन ब्यालेन्स छ। अब हाम्रो क्लोरिन हाम्रो नन मेटल ब्यालेन्स गर्नु पर्यो सुरुमा। अब हामीले यहाँ दुईटा छ मिन्स यसलाई पनि हामीले मल्टिप्लाइड बाई 2 गर्नु पर्यो, यो पनि दुईटा हुन्छ, त्यही कारणले यहाँ क्लोरिन यहाँ छ, यसको अगाडि थप्छौँ हामी। यो गर्दा कति भयो? क्लोरिन पनि कति भयो? दुईटा भयो। अब क्लोरिन दुईटा हुँदा यहाँ हाइड्रोजनमा पनि चेन्ज भइरहेको छ, हाइड्रोजन पनि कतिवटा भयो? अब दुईटा नै भयो। यो हाइड्रोजन पनि कतिवटा भयो? यो पनि दुईटा नै भयो। अब अरू कहीँ चेन्ज भएको छ त यसमा? छैन है। क्याल्सियम ठिक छ, कार्बन पनि ठिक छ, अक्सिजन ठिक छ, हाइड्रोजन दुईटा भयो, क्लोरिन पनि दुईटा भयो। यहाँ त हामीले के थपेका छैनौँ, यही हुने भयो। अब हेर्नु त ब्यालेन्स गरेर हेर्नु, ठिक छ, यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। त्यही कारणले यसरी चाहिँ के भयो हाम्रो यो ब्यालेन्स भयो है। सो यसलाई चाहिँ हामीले के भन्छौँ? ब्यालेन्स केमिकल इक्वेसन, अथवा यसरी चाहिँ हामीले ब्यालेन्स गर्ने गर्छौँ। सो अर्को एउटा इक्जाम्पल चाहिँ हाम्रो यो 3 नम्बरको हेर्छौँ हामी, र यसमा चाहिँ हाम्रो पोटासियम क्लोरेट चाहिँ दिएको पाइन्छ है, जुन चाहिँ हाम्रो के छ? KClO3 छ। पोटासियम क्लोरेट भनेको यो भयो, अथवा यो कसरी लेख्ने के हो भनेर यदि हजुरलाई चाहिँ कन्फ्युजन छ भने चाहिँ मैले यसको भिडियो बनाइसकेको छु, मोलिकुलर फर्मुला कसरी लेख्ने भन्ने, सो त्यो पनि हेर्न सक्नुहुन्छ। सो पोटासियम क्लोरेट भनेको KClO3 भयो, र यसै गरी अब KClO3 बाट हाम्रो यता प्रोडक्ट साइडमा चाहिँ के छ? KCl plus O2 आउँछ भनेर लेखाएको छ है। अब यसमा पनि हामीले हेर्छौँ, यो रियाक्टेन्ट साइड भयो, रियाक्टेन्ट साइड यो चाहिँ हाम्रो के भयो त? प्रोडक्ट साइड भयो। अब रियाक्टेन्ट साइडमा हेर्नु पर्दा यहाँ के छ? Cl र O छ, र यसै गरी हाम्रो प्रोडक्ट साइडमा पनि के, Cl र O नै छ, त्यही हुन्छ है। र यसै गरी पोटासियम यहाँ एउटा छ, क्लोरिन एउटा, अक्सिजन कतिवटा भयो यहाँ? तिनवटा भयो है। अनि यता साइडमा पनि एउटा एउटा, यहाँ चाहिँ कति भयो? दुईटा भयो। यो हेर्नु त सुरुमा हामीले ब्यालेन्स गर्नुपर्ने मेटल हो, मेटल ब्यालेन्स नै छ, नन मेटल यो क्लोरिन छ, यो पनि ब्यालेन्स छ। अब हाइड्रोजन र अक्सिजनमा मैले ब्यालेन्स गर्नुपर्ने, हाइड्रोजन छैन, अक्सिजन ब्यालेन्स गर्नुपर्दा रियाक्टेन्टमा तिनवटा छ, यहाँ दुईटा छ। अब के गर्ने भन्दाखेरि यस्तो छ भने चाहिँ हामीले यिनीहरूको के गर्छौँ? एलसिएम लिन्छौँ है। एलसिएम लिँदा कति आउँछ? 6 आउँछ। त्यही कारणले यहाँबाट चाहिँ हामीले के गर्छौँ? यहाँ पनि 6 बनाउनु छ, त्यही कारणले यहाँ मल्टिप्लाइड बाई 2 ले गर्नु पर्यो, यो गर्दा 6 हुन्छ। यहाँ चाहिँ हाम्रो मल्टिप्लाइड बाई 3 गर्नु पर्यो, यो गर्दा चाहिँ 6 हुन्छ। त्यही कारणले यहाँ जहाँ अक्सिजन छ त्यहाँ हामीले 2 ले मल्टिप्लाई गर्छौँ, यो गर्दा हाम्रो अक्सिजन 6वटा भयो। यहाँ पनि जहाँ अक्सिजन छ त्यसलाई 6वटा बनाउनलाई यहाँ कतिले मल्टिप्लाई गर्ने? 3 ले चाहिँ मल्टिप्लाई गर्छौँ है। अब यो 3 ले मल्टिप्लाई गरिसकेपछि अब फेरि चेक गर्छौँ। यो चेक गर्दा चाहिँ हाम्रो यो अक्सिजन यहाँ 6वटा छ, ठिक छ, तर पोटासियम हेर्नु त अब दुईटा भयो। यहाँ हेर्नु 2 ले मल्टिप्लाई भएपछि यो कतिवटा भयो? यो दुईटा भयो। क्लोरिन पनि कतिवटा भयो यहाँ? फेरि यो पनि दुईटा भयो। अब हाम्रो यता प्रोडक्ट साइडमा हेर्दा यिनीहरू एउटा छ, अब यिनीहरूलाई दुई दुईटा बनाउनु पर्यो। त्यही कारणले अब हामीले सुरुमा मेटललाई ब्यालेन्स गर्छौँ। सो यहाँ एउटालाई हामीले मल्टिप्लाइड बाई 2 गरेर दुईटा बनाउनु पर्यो। त्यही कारणले पोटासियम कहाँ छ त्यहाँ मल्टिप्लाइड बाई 2 गर्नु पर्यो। सो यहाँ थप्दा चाहिँ हाम्रो के भयो, पोटासियम दुईटा भयो, क्लोरिन पनि यही छ, त्यही कारणले यो क्लोरिन पनि कति भयो, दुईटा भयो। अब हेर्नु त यहाँ चेन्ज हुँदैन किनकि यो प्लसले रोक्छ भनेर हामीले भनिसकेका छौँ। सो यसलाई चाहिँ अब गर्दा के भयो, सबै चाहिँ यो ब्यालेन्स भएको छ, 2 2, यहाँ पनि 6 छ, यहाँ पनि 2 2 6 भयो। त्यही कारणले यसरी चाहिँ हामीले ब्यालेन्स गर्छौँ है। त्यही कारणले हामीले पढेका रुल्सहरू याद गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले मेटललाई ब्यालेन्स गर्ने, नन मेटललाई, त्यसपछि हाइड्रोजन र अक्सिजनलाई गर्छौँ र यसरी ब्यालेन्स गर्ने क्रममा चाहिँ हरेकचोटि जति हामीले थप्छौँ त्यो क्रममा चाहिँ फेरि त्यहाँ हरेकचोटि हामीले त्यहाँ मिल्या छ कि छैन अथवा कुनमा चाहिँ हाम्रो एटमको नम्बरमा चाहिँ चेन्ज भयो भनेर फेरि हामीले चाहिँ त्यो दोहोऱ्याइ तेह्राइ चाहिँ हेर्ने गर्छौँ। सो यसरी चाहिँ हामीले ब्यालेन्स गर्ने गर्छौँ। त्यही कारणले यो कुराहरू चाहिँ राम्ररी याद गर्नुभएको छ भने पक्कै पनि हजुरहरूलाई चाहिँ यो कसरी ब्यालेन्स गर्ने भनेर चाहिँ यो बुझ्नुभयो होला। सो यसरी नै हामी गर्ने गर्छौँ र यो सबै चाहिँ हामीले यहाँ माथिदेखि 1 देखि जुन हामीले यहाँ 7 8 नम्बरसम्म छ, सो सबै चाहिँ हामीले त्यसरी नै ब्यालेन्स गरेको पाइन्छ। सो अरूहरू जुन जुन यहाँ दिएको छ यसरी चाहिँ हजुरहरूले चाहिँ यो प्र्याक्टिस गर्नुहोला। सो होपफुल्ली यसरी गर्नुभयो भने चाहिँ राम्ररी हजुरले चाहिँ गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ हेरिकन आफूले प्र्याक्टिस पनि गर्नुभयो भने पक्कै पनि राम्ररी चाहिँ हजुरले यो सबै चाहिँ जान्नुहुनेछ। र यदि चाहिँ हाम्रो भिडियो हजुरलाई चाहिँ राम्रो लाग्छ भने पक्कै पनि लाइक र सब्सक्राइब गर्नुहोला र यसै गरी हामीलाई चाहिँ यसरी नै सपोर्ट गर्दै गर्नु र आउने दिनहरूमा पनि हामीले योभन्दा पनि राम्रो राम्रो भिडियोहरू चाहिँ पक्कै पनि ल्याउनेछौँ, एउटा इन्फर्मेटिभ भिडियोजहरू। त्यही कारणले चाहिँ हामीलाई सपोर्ट गर्दै गर्नु र आज यति भन्दै चाहिँ हामी यो भिडियोलाई यतै इन्ड गर्छौँ। धन्यवाद।